खेलकुदमा जित्न सक्छौँ। चाइनालाई हामीले केमा जित्न सक्छौँ भने त्यो हामीले खेलकुदमा मात्रै जित्न सक्छौँ। खेलकुद यस्तो एउटा विधा हो जसले अहिले भर्खर यहाँ किरणजीले 125 जना भन्नुभयो। 125 जना यस क्षेत्रका त्यस वार्डका नानीहरूलाई एउटा कुरा ढुक्क रहनुहोस्, 125 जना नानीहरू दुर्व्यसनीको शिकार हुँदैन, यो कुरा कन्फर्म हो। किनभने खेलकुद एउटा यस्तो विधा हो जहाँ डिसिप्लिन हुन्छ। मैले अघि भनेको छु, हाम्रा धेरैभन्दा धेरै साथीहरू, मेरो त अहिले काँक्रेभिट्टामा छ बसाइ, त्यहाँ म नेपाली युवाहरूको प्रत्येक दिन 200 मोटरसाइकल पानट्याङ्की युवाहरू किन जान्छन् नेपाली युवाहरू, तपाईँहरूलाई थाहा छ? त्यो ठाउँ नेपालका युवाहरूको लागि दुर्व्यसनीको अखडा निर्बाध रूपमा जहाँमा 220 सिसीका मोटरसाइकलमा जानेहरू 6 महिनापछि चप्पल फाटेको चप्पलमा जाने गरेका हुन्छन्। कारमा हिँड्ने साथीहरू आज थोत्रे मोटरसाइकलमा गुटुङ गुटुङ कुद्दै गरेको देखेको छौँ। प्रत्येक घरमा आज दुर्व्यसनीको शिकार बनेको छ। यो दुर्व्यसनी रोक्नको लागि यो तपाईँ हाम्रो खेलकुद महासङ्घ कोशी ढुङ्गा साबित हुन्छ। एक नम्बर।